त अरूहरू पनि छन् नि।
छन् नि त। अनि फेरि त्यो टम क्रुजहरू के हो त फेरि? 1000 त कुन
अवतार हिरोले पुरा विश्व ठुलो फिल्म गर्दा विश्व ठुलो हिरो भयो त त्यो।
रोमान्स किङ त हो नि। त्यसपछि अझै पनि कति मान्छे मर्छन् थाहा शाहरुख खानको लागि?
मर्छन् शाहरुख खानको लागि त कोही पनि मर्दैन, शाहरुख खानको बरासको लागि त कोही पनि मर्दैन। मर्दैन विजय थलापति अनि रजनीकान्त, तिनीहरूका अल्लु अर्जुनको लागि चार, अल्लु अर्जुनको सोमा जानुको लागि चारजना मान्छे मरे।
ओ जा,
सलमान खान, रजनीकान्त, विजय थलापति हो नि के अरे अल्लु अर्जुन।
यसो कुरा नसुनौँ बारे गाइज, पारी पारीको डाँडा हेरौँ बरु।
के अरे
कन्टेन्ट नभएछ कन्टेन्ट यहाँ त के चाहियो त? त्यही त्यो डेली भ्लगमा
यहाँ त के घाँस काट गाइस, यहाँ लिएर राख्छु। अहिले माथि गएर भारी बाँध्ने हो गाइस। मैले चाहिँ यसरी लिएर आउँदैछु गाइस। यहाँ चाहिँ अहिले भारी आउनु लाग्छ गाइस।
कपिराइट लाग्छ त गीत बज्छ।
ए सुनिन्न। रेलैको पैया मलाई पछ्यौरी किनिदिनु नयाँ। मलाई चाहिँ गीत गाउन
जिन्दगी मेरो के छ ढुकढुकी मेरो सानो यसरी नमान लाजा यसरी किन सानो यसरी। Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new video का साथमा म फेरि पनि उपस्थित आइसकेको छु साथीहरू।
केजिएफको music गरा नि, छमनले गराएको म्युजिक हो।
यसले भिडियो पनि स्टार्ट गर्नु नि दिएन क्या, हेर्नुहोस् त यसलाई के गरौँ मैले। बल्ल यहाँ के हो र यो लाइट फेरि मर्दै नमर्ने के। ए भगवान, मौसम त यस्तो गरेको साथीहरू। हिजो रातिको घटना त के के भयो भयो साथीहरू। ए अर्याल पोल्न गएका मान्छेहरूले आगो लाएर भन आगो खसेर लाएछ। त्यसपछि रातभरि मारमा गएर हेर्नुहोस् साथीहरू, बेलुका 10 बजे आएको हिजो त हामी। आज चाहिँ हामी दुई भाइ भएर घाँस काट्न जाँदैछौँ। यो त भाइ नै होइन मेरो त,
होइन,
यो त भाइ नै होइन मेरो त, जे पाइ त्यही गफ हान्छ। हेर्नुहोस् अझ चाक मट्काइ मट्काइ हिँड्छ अझ कस्तरी। गफ हान्न त नम्बर वान छ क्या यो फेरि,
तेरो खाने भने के खाने तँलाई?
गफ त हाने यसको।
के खाने?
अब रेबेले सा के भनेको त्यस्तो
तेरो बाप त थाहै छैन त, धेरै नाम त।
रेबेले सा भन्छ। अब
परासको राजा साहब बनिदिने थाहा छैन।
त्यो प्रवासको राजा साहब त्यहाँ त रेबेल स्टार भन्छ नि।
रेबेल स्टार भन्छ, गीतको नामै रेबेल साहब छ। रेबेल स्टार अरे
रेबेल शाह छैन, रेबेल शाह भनेको के भयो त?
रेबेल साहब प्रवासमा राजा साहब जस्तो रेबेल साहब बनेको नि त, कुकुर थाहै
त्यो जाए त अर्थै छैन त त्यसको त।
त्यही हो भाइ चाहिँ।
अझ रेबेल स्टार भनेको
तेरो बाबुको रेबेल स्टार भन्छ साला देशी।
ओए
धेरै न औरत बन्न नखोज त।
अरू त
के हेर्नु त अहिले त रेबेल स्टार रेबेल साहब भन्छ, लिरिक्स हेर्न त नि त्यही
हेर्दैन, तँलाई केही थाहै छैन।
थाहै छैन त।
अझ के भन्छ अझै सब अझ biggest super star in India गरेर अझ
इन्डिया बिगेस्ट सुपरस्टार थाहा छैन त,
जा किङ खान बाँकी देखिन, शाहरुख
स्टार नै India biggest star, world biggest star त भनिसक्यो त, त्यहाँ किङमा भनिसक्यो थाहा छैन शाहरुख खानलाई वर्ल्ड बिगेस्ट स्टार भन्नु भनिसक्यो,
Khan Amitabh बच्चनलाई अझै देखिनस् न। के भन्नु त, रिचेस्ट भएको के को बिगेस्ट
वर्ल्ड बिगेस्ट स्टार भन्नु भनिसक्यो किङ फिल्ममा त्यसलाई शाहरुख खानलाई।
कसलाई भन्छ।
ए भएन, त्यसको पछाडि देखिरहेको छ नि त ग्लिम्समा।
अनि फेरि अरू के काम त, अरू हलिउडका फिल्महरूको मान्छे।
फिल्ममा त होइन त्यसलाई इन्डियामा मान नि त, त्यसलाई विश्वमा ठुलो हिरो भनेर मान्थ्यो नि त इन्डियाले,
अनि फेरि नम्बर वानको भयो त
भन त भएन नि।
भएन, छन् नि त।
फिल्म त अरूहरू पनि छन् नि।
अनि फेरि त्यो टम क्रुजहरू के हो त फेरि?
टम क्रुज अरू पनि त छ नि।
इन्डियाकोले भन्छ अब त अब
के भन त?
शाहरुख खानलाई यो के अरे वर्ल्ड बिगेस्ट स्टार भनिदियो, प्रभासलाई इन्डिया बिगेस्ट स्टार भनिदियो। जति नाटक पारे पनि जे गर्ने त जस्तो आँखा जिमी जिमी पारेर
अनि के अरे नम्बर 1 भयो त त्यसो भए ओल्डको त आएन,
भयो त फेरि। विश्वको रिचेस्ट एक्टर नि त्यही हो। अब
रिचेस त भयो नि, त्यो त मान्था नि,
जे अनि अब रिचेस्ट भयो भने त जुन जुन सक्छ के
त्यो त हुन्न, त्यस्तो त हुन्न नि।
तिन बार 10,000 करोड हान्नु पनि सक्छ फेरि।
हान्छ 10,000 करोड, 1,000 त कुन
अवतार हिरोले पुरा विश्व सबभन्दा ठुलो फिल्म गर्दा विश्वको सबभन्दा ठुलो हिरो भयो त त्यो।
के फेरि अन्त।
तर माने नि त त्यसलाई, शाहरुख खानलाई त माने नि त तिनीहरूले, हिरो माने नि त विश्वको सबभन्दा ठुलो।
ल ल मलाई पनि मान्छन्, हेर्दै जा,
मान्छ त, तर के नि मान्छ तँलाई मान्छेले भल गर्दा मान्दैन नि तँलाई हिरो मान्ला
कसले मान्ने त,
को पनि मान्दैन कुन भल
किन मान्दैनन्? हो नमान्ने हौ। कस्तो अल्छी लाग्यो आज त यार। तर मलाई यो अलि पचेन क्या यो इन्डियाको विशेष
नबजे नबजे मलाई यो त सामान
शाहरुख खानको एरा तँलाई थाहा छैन क्या बाबु, शाहरुख खानको बेलाको कस्तो कस्तो के के हुन्थ्यो भन्ने कुरा।
ए।
त प्रभासको बेलामा जन्मिस् क्या, शाहरुख खानका फिल्महरू कस्ता कस्ता छन् भन्ने कुरा,
तँलाई धेर लागेको शाहरुख खानको फिल्म नाम भन् त ल।
रोमान्स चलाएको कसले भन्ने कुरा तँलाई थाहै छैन क्या।
रोमान्स चलाएको कसले गरे शाहरुख खान भन्दा पहिला रोमान्स थियो के अरे?
इमरान हासमीले चलाएको थाहा छैन।
इमरान हासमी शाहरुख खानले रोमान्स सुरु गरेको अलिक
अझै पनि
रोमान्स किङ हो शाहरुख खान।
रोमान्स किङ त हो नि। त्यसपछि अझै पनि कति मान्छे मर्छन् थाहा शाहरुख खानको लागि?
मर्छ नि शाहरुख खानको लागि त कोही पनि मर्दैन, शाहरुख खानको प्रभासको लागि त कोही पनि मर्दैन। मर्ने विजय थलापति अनि रजनीकान्त तिनीहरूका अल्लु अर्जुनको लागि अल्लु अर्जुनको सोमा जानुको लागि चारजना मान्छे मरे।
ओ जा
अल्लु अर्जुन जेल पनि गएको थाहा नि तँलाई?
लाख नपार्दै रे।
त्यो केही थाहा छैन त तँलाई त, जति देखेर नि के हाँसिहाल्छ
के को तँलाई मलाई त
तँलाई नि थाहा भयो त।
थाहा छ। नकान बस कुकुर गधा।
मान्छे कस्तो पागल हुनु तिनीहरूले त तिनीहरूको फिल्म मन पराउँछन् र पो हेर्न जान्छन् कि त्यति 2000 करोड 1000 करोड जति कमाउँछ कि तिनीहरूको फिल्मले शाहरुख खान।
ल भ भ भ भ
तर खतरनाक क्षमता गर्ने त सलमान खान, रजनीकान्त, विजय थलापति हो के अरे अल्लु अर्जुन।
यसको कुरा नसुनौँ बारे गाइस, पारी पारीको डाँडा हेरौँ बरु राम्रो राम्रो छन्।
यस्तो
यसको कुरा नसुनौँ, यसको यसले त जे नि भन्छ, जसले जे जे पायो त्यही भन्छ।
यसो बाइक भरे पनि हेर्न छाडिदिउँ मात्रै।
यसले के गराइदिए मेरो च्यानल, त्यही भएर भ्युज पनि जान्न नचल, सब्सक्राइब पनि बढाइदिए बढेन। आफ्नै घरमा दुश्मन भएपछि यस्तो हुन्छ साथीहरू।
यस्तो के अरे मैले कन्टेन्ट नभएपछि त्यस्तो त के अरे
कन्टेन्ट नभएपछि कन्टेन्ट यहाँ त के चाहियो त, यही त्यो डेली भ्लगमा
यहाँ के जहिले घाँस काट्ने काट्छु बाइक गर्ने उस गर्ने गर्छ कन्टेन्ट आएको तँलाई त
घाँस के भन्दा गु अघि देखाइदिनु भयो होइन। ल मासतिर हटेन, मासतिर हटेन। साला आफू गरेर बिरामी भयो,
भइहाल्यो।
पैसा खर्च गराइदियो।
तँलाई
यसको कुरा नसुन्नु साथीहरू, टिमुर हेरौँ बरु बिहा सहित।
चारको ब्याज सहित दिन्छु पछि जेल
जा भ अब भ ल धेरै नलरम अब यसको कुरा नसुनौँ साह्रो साथीहरू।
के अरे लर भनेर लड्ने नलड्ने भन्ने नलड्ने हुन्छ यहाँ।
यसले त जे पाइ त्यही भन्छ क्या अरे।
आफ्नै गरी छ अरूलाई भन्छ।
गल्ती त तेरो छ है। ओ तँलाई त थाहा रहेछ।
हेलो गाइस, दाइ चाहिँ माथि यहाँ घाँस काट्दैछ, म चाहिँ यहाँ तल बसेको छु। म चाहिँ यहाँ तल घाँसलाई सिमाल्दैछु। हाम्रो यहाँको हाम्रो तलको बारीको पारीको भ्यू चाहिँ यस्तो रहेको छ गाइस, हेर्न सक्नुहुन्छ कति दामी रहेको छ। यसरी यहाँ चाहिँ हाम्रो अहिले घाँस काट्दैछ, हेर्न सक्नुहुन्छ।
मैले चाहिँ यहाँ यसरी लथालिङ्ग भएको घाँस चाहिँ यसरी च्याप सिमालेर गाइस यहाँ सिमालेर राख्छु। अहिले माथि गएर भारी बाँध्ने हो गाइस। भर चाहिँ मैले घाँसलाई सिमालेर यसरी यहाँ राख्छु। घाँसलाई माथि घाँस माथि पनि खस्छ धेरै जस्तो घाँस त, थोरै थोरै घाँसहरू चाहिँ यहाँ खसेको हुन्छ। त्यसलाई चाहिँ म चौतिर सिमाल्दैछु। दाइ चाहिँ माथि काट्दैछ गाइस। म चाहिँ अब यो घाँसलाई चाहिँ माथि लगेर जान लाग्छु।
ल्याउन त ल्याउनुहोस् महाराज, नफालिकन ल्याउनुहोस् है। भिडियोको चक्करमा
यहाँनिरबाट दाइले नाटक पारेको छ गाइस।
खस्यो एकछिन थप।
मैले चाहिँ यसरी लिएर आउँदैछु गाइस तलतिरको घाँसलाई। कसरी हेरेछ गाइस हेर्नु सक्नुहुन्छ। यस्तो बाहुन जस्तोले, बाहुन जस्तो ठुलो नभएको मान्छे थुप्रै। यहाँ चाहिँ अहिले भारी आउनु लाग्छ गाइस।
कपिराइट लाग्छ त गीत बज्छ।
ए सुनिन्न सुनिन्न, नैसा रान मिल्ने त नैसा
तिमीलाई पछ्यारी नयाँ अङ्कल आज मान्छे भन्नु
एउटा
घाँसको भारी बोकौली कति दिन बैसालु मन रोकौली कति दिन सुनका
कहाँ जाने होला के रेलैको पैया मलाई पछ्यौरी किनिदिनु नयाँ नै।
तिमीलाई पछ्यारी
मलाई चाहिँ गीत गाउन आउन्न गाइस। दाइले चाहिँ घिन लाग्ने गीत गाउँछ, अलिअलि चाहिँ राम्रो देखाउँछ। त्यस्तो राम्रो गाउन्न तर गाउँछ। चाहिँ बाहुनले जस्तो नाक निधार खुम्चाएर गाउँछ।
जटल लगा नमान लाज यसरी के मुहारको माया लुटी भुलेर आफूलाई हजुरमै हराउँथे, हजुरमै हराउँथे नमान लाज।
हो गया दोस्त, हो गया, अब हो गया। उठे गए, उधर गए नि, त्यहाँ गए नि।
यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो नआऊ सामु यसरी यताउता नसा छरौ मिठा मिठा कुरा गरौँ के हामी एकअर्काकै नगीचमै जिउ मरु नगीचमै
वर्क वर्क।
जिउ मरु नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के अर्छ ढुकढुकी मेरो सामु यसरी नमान लाज यसरी किन सामु यसरी। ल साथीहरू, रात पर्न लागिसक्यो है त। गाउँघर गाउँतिर नि माथितिर आएको, गाउँतिर पुरा रात पर्न लागिसक्यो। अब नदौग्रे, अब फेरि अहिले रात पर्छ, दगुर्नु पर्छ साथीहरू। यो भिडियोको चक्करमा अहिले फेरि घर पुगिन्न राति। त्यही भएर हेर्नु त यहाँ झालै झाल सब चटेला हो कि, यस्तो दामी दामी छ यहाँ चटेला।
ए के भन्नुहुन्छ भन्ने चाहिँ चट्टै रात पनि लागिसक्यो, घामसाम गइसक्यो। म फेरि एक्लै आएको आज। इस घामसाम गइसक्यो, जुन लागिसक्यो, जुनी गाडी आयो। ल साथीहरू रात पनि लागिसक्यो है त, घर जानु पर्यो अब। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म शिव सुनार पनि बिदा हुन चाहन्छु। जय नेपाल।